आज मात्रै है भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको पक्षबाट जुन रङ्गली चियाबारीमा जुन एउटा सर्वेक्षण गरिदियो उहाँहरूले, उहाँ गएपछि हिजो मात्र त्यहाँका श्रमिकहरूले चाहिँ जिटिए प्रमुख कार्यपाललाई चाहिँ एउटा दुखेसो गुनासो पोखिसकेपछि चाहिँ आज उहाँहरू गएको थियो र त्यहाँनिर धेरै उहाँहरूको आरोप चाहिँ है, जब चाहिँ त्यो रङ्गलियटमा सुरु हुँदाखेरि तपाईँ अनसनसम्म बसेको त्यति बेला तपाईँहरूले धेरै विरोधहरू गर्यो, तर अहिले आएर चाहिँ उहाँहरू मौन छ र यहाँनिर कहीँ कतै चाहिँ उहाँहरू मालिकहरूसँगको मिलीभगत छ कि भन्ने खालको उहाँहरूको बयानहरू देखियो।
तपाईँको दुईटा क्वेसन आयो, एउटा हाम्रो आइजिजिएफ अनि स्वयं म मालिक र कतिजना दाजुले गोजामुमुको अध्यक्षले पनि कन्ट्र्याक्टरसँग आफन्त हो कि मेरो आफ्नो पढ्ने हो कि भन्ने एउटा त्यो आरोप छ। अनि बिजिपिएमको आजको त मलाई थाहा छैन, पूर्व दिनहरू पनि गएर उहाँहरूले यही कुरा बतायो कि हामी मालिक र कन्ट्र्याक्टरसँग के मिलीभगत छ भन्ने होइन। त्यसको लागि त हामीले कारवाही पनि सुरु गरेको छ कि यो झुटा आरोप एउटा आफ्नो एउटा मानलाई अतिक्रमण गरेको आफ्नो, त्यसको लागि एउटा केस त हामीले दर्ता गर्दैछौँ। अनि अब म यो भन्नु सधैँभरि भनिरहन्छु होइन, अलिक पुरानो पनि भयो होला। जन्डिस लागेको मान्छेले सबैलाई पहेँलो हेर्छ भन्ने, पहेँलो देख्छ। अब त्यो कमिसन, त्यो भ्रष्टाचार, त्यो किकब्याक्सहरूमा हामी त त्यो भन्ने शब्द पनि थाहा छैन, त्यस्तो काम पनि गर्नु सक्दैन। तर त्यो जुन चाहिँ मैले भनिरहन्छु नि, जन्डिस लागेको सबैलाई पहेँलो देख्छ, पुरानो भयो। नयाँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो गीत थियो नि क्या, फुलको आँखामा फुलै संसार, काँडाको आँखालाई काँडा नै संसार। भ्रष्टाचारको आँखाले सबैलाई भ्रष्ट होइन, कमिसन खानेले सबैलाई कमिसन खाने, इलिगल कन्स्ट्रक्सन गर्ने 10 ताला बनाउनेहरूलाई सबै इलिगल कन्स्ट्रक्सन गर्नेवाला। अनि सो फुलको आँखामा फुलै संसार, भ्रष्टाचारको आँखामा भ्रष्टाचारै संसार, कमिसनको आँखामा कमिसनै संसार, तर मायाको आँखामा मायै संसार, प्रेमको आँखामा प्रेमै संसार। अनि आजदेखि होइन, रङ्गनीतको जतिजना रङ्गनीतवासी थियो उहाँहरूलाई त्यति बेला पनि प्रेम र माया, अनि आज पनि उहाँहरूको लागि प्रेम र माया। अब अर्को प्रश्न तपाईँले भन्नुभयो आज चाहिँ हामी किन मौन छ? हो, 3 दिन लगभग होइन, 70 घन्टा कति भोक हडताल बस्यो, म र मेरो एक्स वाइफ बसेकै हो। अनि पानी पनि नखाएको हो, खाना त परिजाओस् होइन। अनि टोइलेट जान्थेँ क्या त्यति बेला, मलाई त्यो 17 नम्बर कि कुन चाहिँ नम्बरमा मलाई त्यो दोकानमा म बसेको थिएँ। अनि बेलुकातिर चाहिँ युरिनेट गर्नु जान्थेँ, अनि पानी नखाँदाखेरि पनि युरिन चाहिँ पास हुँदो रहेछ क्या। अनि त्यो दिन मलाई थाहा छ, बेलुका बेलुका थियो, टोइलेट गएँ होइन, युरिनेट गरेँ, अनि हात धुँदाखेरि चाहिँ पानी क्या। अनि म चाहिँ कोक खाने बानी थियो त्यति बेलादेखि नै, यो डायट कोक होइन, जग्गा जग्गा यति साह्रो तिर्खा लाग्दो रहेछ क्या, 70 घन्टा के पानी एक थोपा नखाँदा मुख सुक्दो रहेछ। अनि त्यो पानी नि कसले पनि देख्थेन, टोइलेटमा थिएँ त्यहाँ, को मेरो बहिनीहरूले लगेको थियो। त्यो पानी खानु पनि अब यति इच्छा लाग्दो रहेछ, मुख सुकेको हुँदो रहेछ, तर पनि कसले देखेको थिएन, तर पनि होइन पानी नखाइकन होइन निक्लेको। अनि त्यो खाले मात्रै होइन, त्यसको पछि हामीलाई 10 करोडको मानहानि केस मालिकले हाल्यो। श्रमिकहरूको मैले त्यहाँ आमा बनाएको छु रङ्गनीतमा, एकजना त्यहाँको वर्कर रिटायर गर्नुभयो आमा त्यहाँ होइन। हामीले यस्तो खाले जुन चाहिँ माया दिएको थियो, माया पाएको थियो होइन, यो भ्रष्टाचारमा लिप्त अनि भोलिको दिनमा कमिसनमा लिप्त हुनुको लागि कदापि गरेको थिएन, होइन। अब सिक्वेन्स अफ इभेन्ट चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँलाई यो अग्रिमेन्ट छ क्या, होइन। अब यो अग्रिमेन्ट पनि यो मैले अग्रिमेन्ट बनाएको होइन है, होइन। यहाँ साइन गरेको छ, हेर्नुहोस् है, यहाँ सबैले साइन गरेको छ। यो तपाईँकोमा यो कपी पनि तपाईँहरूले लानुहोस् अनि यो कपी म सार्वजनिक पनि बनाउँछु। यहाँ साइन गर्ने त फर्स्ट त यिनै छ, HTDPWU प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट र जेनरल सेक्रेटरीले साइन गरेको छ, हेर्नुहोस् है, होइन। त्यसको मुनि DTDPLU गोजामुमुको ट्रेड युनियनले साइन गरेको छ, प्रेसिडेन्ट सेक्रेटरी भनेर। अनि HHTDCSS भनेको हाम्रो पार्टी त्यसताक हाम्रो पार्टीको ट्रेड युनियनले साइन गरेको छ। त्यसको मुनि समाज चित्रे अप्पर लोवरको सबैजनाले साइन गर्नुभएको छ। अब म चित्रेको बासिन्दाहरूसँग, होइन, म तन मन धन, होइन, अस्ति एक हप्ता अगाडि पनि भेटेँ, होइन, उहाँहरूलाई मैले अनुमति पनि लगेँ कि मैले अजित अग्रवाललाई एक्लै कहिले पनि भेटेको छुइनँ। मैले जहिले भेटेँ समाजको मान्छेहरूसँग गएर एकताल भेटेको हो। अब यो पालि म एक्लै गएर तपाईँहरूको यो कुराकानी गर्नु सक्छु भन्दाखेरि उहाँलाई अनुमति लगेँ, किनभने म एक्लै गएर भेटेँ भने फेरि सेटिङको कुरा आउँछ, इत्यादि कुरा आउँछ। एक हप्ता म साइटमै जाँदाखेरि तपाईँहरूको कुरा मालिकसँग राख्छु भन्दाखेरि उहाँहरूको अनुमति माग्दाखेरि उहाँहरूले तपाईँ जानुहोस् भनेर चार दिन अगाडि मैले भेटेँ, म सिलगढीमा गएर, होइन। त्यसको या प्लान पनि मैले मालिकबाट लिइकन आएँ, हेर्नुहोस् है, प्लान पनि मालिकको, यो प्लान मेरोमा थिएन, मालिककोमै गएर यो प्लान तपाईँहरूको होटेल जुन चाहिँ बनिँदैछ त्यसको प्लान लिइकन आएँ। मेरो भन्नु के छ भन्दाखेरि यो अग्रिमेन्ट मैले बनाएको होइन, चित्रेवासीको समाज जो जसले साइन गरेको छ त्यति बेला चाहिँ यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले किन साइन गरेको, अनि दाजु त्यो मिटिङमा किन चाहिँ सहभागी भएको, उहाँ पनि थियो नि त, किन चाहिँ त्यति बेला चाहिँ यो पढेन, यहाँ पढेको भए त यो सबै जे अहिले काम हुँदैछ यो त यहाँ त लेखिरहेछ, दुईटा बाटो बनाउने माथि र मुनि, अनि उनीहरूको एरियामा फेन्सिङ लाउने भनेर लेखिरहे। त्यति बेला चाहिँ आम जनता भन्दिनँ, उहाँले पढेन होला, तर युनियनहरू, गोजामुमुको युनियनको प्रेसिडेन्ट जेनरल सेक्रेटरीको साइन, बिजिपिएमको प्रेसिडेन्ट युनियनको प्रेसिडेन्ट र उहाँले साइन, अनित थापा सहभागी हुनु, डिएमएसपी सहभागी हुनु, त्यहाँ जिटिएको प्रिन्सिपल सेक्रेटरी भएर यो साइन चाहिँ त्यति बेला चाहिँ के हेरेको थियो अग्रिमेन्टमा? सो म के भन्नु चाहन्छु भन्दाखेरि नि, म ग्लेनरिजमा हुँदाखेरि त्यहाँको गाउँको मान्छेहरू आएको थियो है, म जिएनएलएफमा थिएँ, मलाई के थाहा थिएन पहिलाको कुरा भनेको। म कसरी इन्भल्भ भएँ जिएनएलएफमा हुँदाखेरि, उहाँहरू आएको थियो, गाउँको भाइहरू आएको थियो, दिदी बहिनी आस्याङ पस्याङ, हामीलाई त निक्लिनु भन्दैछ। त्यहाँबाट मालिकले हाम्रो दोकानहरू चित्रेमाथिको बजार, त्यहाँ घरहरू के केहरू इभिक्सन नोटिस कि तपाईँहरू चाहिँ बाहिरबाट आएर चाहिँ हाम्रो जमिन हडपेको भन्दाखेरि मैले मालिकको नम्बर छ भनेर यी नै ग्लेनरिजभित्र नै फोन गरेँ, उहाँले नम्बर दियो, मलाई फोन गरेँ मैले, मिस्टर अजित अग्रवाल प्लिज तपाईँले के बनाउँदैछ अरे, होटेल बनाउँदैछ के बनाउँदैछ, यो कति 2020-21 को कुरा हो, तपाईँले हाम्रो मान्छेलाई त्यसरी भन्नु हुँदैन, जमिन अगुठ्यो भन्नु हुँदैन, होइन, अन्त के पो उहाँलाई बाहिरको भन्नु हुँदैन, तपाईँले होटेल बनाएर तपाईँहरूले त्यहाँको मान्छेहरूलाई खुसी राखेन भने कहिले पनि तपाईँको बगानमा शान्ति हुँदैन, त्यो होटेल हामी बनाउनु दिँदैन। के को इस्युमा? चित्रे अप्पर हटाउने, घरहरू डिमोलिस गरेर बाहिर जाने। सो म त्यो भन्दा तपाईँ को हुनुहुन् भन्दाखेरि मेरो नाम अजय एडवर्ड्स हो, म ग्लेनेरिज पनि चलाउँछु, म पार्टी, तेरो ग्लेनेरिज तँ हेर भनेको थिएँ। त्यति बेला मेरो प्रपर्टीमा बाहिरको मान्छे आएर ओगट्यो भने, ग्लेनेरिजमा बाहिरको मान्छे ओगट्यो भने तँ के गर्छस्, तँ बाठे नहो, यो मेरो म्याटर हो भनेर फोन राख्यो। अनि मैले भने ए म त राम्रो कुरा गर्नु खोजेको, त्यहाँ जाँदाखेरि त साँच्ची नै गाउँ जाने बाटो पनि बन्द गरेको होइन, ठुलो बिल्डिङ बनाएर जुन चाहिँ पहिलादेखि चलाउने स्कुल त्यहाँबाट बाहिर निक्लिनु भनिरहेको, हरेकजनालाई इभिक्सन नोटिस दिएको भन्दाखेरि हामीले त्यहाँदेखि आन्दोलन ठुलो सुरु गर्यो। अनि आन्दोलन सुरु गरेर हाम्रो मान्छे एक इन्ची जान्दैन, यहाँ कन्स्ट्रक्सन बन्द हुनुपर्छ भनेर त्यस ताकमा म भोक हडताल पनि बसेको। अनि भोक हडताल बसेर त्यसको पछि डिएमएसपी आएर त्यहाँ कन्स्ट्रक्सन रोक्यो। त्यति बेला चाहिँ यही प्रजातान्त्रिक मोर्चाको कन्ट्र्याक्टर होइन, म उहाँको नाम लिनु म चाहदिनँ किनभने म व्यक्तिगत उहाँसँग दुश्मनी छैन, तर उहाँको नाम दावा साङ्गे हो। उहाँले चाहिँ त्यो काम गर्दै थियो अनि जोर जबरजस्ती गर्दै थियो। त्यति बेला चाहिँ जनता उठेर चाहिँ उहाँको काम रोकिदिएको थियो। मैले होइन, जनताले गुहार माग्दा म मिलाउनु गएको। अनि उहाँको मालिकको यस्तो अत्याचार हुँदाखेरि त्यहाँ भोक हडताल बसेको। बिजिपिएमले त्यति बेला त्यहाँको कन्ट्र्याक्ट गर्दै थियो, त्यहाँको त्यो भाइहरू जो बिजिपिएमको थियो उनीहरूले नै वाल लाउँदै थियो। तर गाउँ एकत्रित भएर त्यो रोक्दाखेरि त्यो हामी भोक हडताल भएर रोकेर डिएमएसपीले पनि रोक्यो त्यस टाइममा कचडा हुन्छ भनेर। अनि त्यसको पछि त्यो काम स्थगित भयो। मेरो साथी विमल झावाडलाई होइन यो कन्ट्र्याक्टर भाइले जिमखानामा हिर्कायो पनि, आक्रमण गर्यो कि तैँले चाहिँ मेरो कामहरूमा चाहिँ तँ हस्तक्षेप गर्दैछ भने। मैले विमल झावाडलाई के भनेको थिएँ भने यो मालिक रहेछ अजित अग्रवाल, मसँग त एकदमै च्याठेर बोल्यो, तँ मरवाडी हो, ऊ पनि मरवाडी हो, मरवाडी भाषामा बुझाइँदैन कि त्यहाँको मान्छेहरूलाई पनि नअगोठ्योस्, उसको प्रोजेक्ट पनि होस्, त्यति नै त मागेको भनेर विमल झावाडले चाहिँ फोन गरेको थियो। अब के सुन्यो कि हामीले यो भाइको कन्ट्र्याक्ट रोक्दैछ भनेर त्यहाँदेखि विमल झावाडलाई जिमखानाको भोटिङ टाइममा उसलाई अतिक्रमण गर्यो होइन। त्यसको पछि हाम्रो झगडा पनि भयो। पछि भाइ आएर यो विथड्र गर्नु भन्यो, मैले ठिकै छ पुरानो कुरा, हाम्रो दुश्मनी व्यक्तिगत दुश्मनी छैन। अब त्यत्तिकै 1-2 साल स्थगित भयो त्यो काम। 24को समयमा चाहिँ न्यु इयर पछि मालिकले खबर पठायो कि अब म नयाँ साल, म बिमारी पनि छु होइन, म कसैसँग नराम्रो हुनु चाहदिनँ, म सबैसँग मिलेर काम गर्छु भन्ने खबर पठायो 24को लास्ट इयर होला। त्यति बेला खबर पठाउँदाखेरि म इन्भल्भ थिएन। मैले भने गाउँले जे सोध्छ, युनियनहरूले जे सोध्छ मिलेर होइन तपाईँहरूले अग्रिमेन्ट बनाउनुहोस् भनेर चार्टर अफ डिमान्ड्स गाउँलेहरूले बनायो। अनि गाउँलेहरूले बनाउँदाखेरि पनि यो सभासद जो अहिलेको जितेन भाइ सभासद हो, त्यहाँको पञ्चायत इत्यादि अनि त्यहाँको समाज पनि बसेर गाउँलेहरूसँग बसेर यो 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 भनेर बुझायो कि यो हाम्रो चार्टर अफ डिमान्ड। अनि त्यो भइसकेर सबै युनियन, हाम्रो मात्रै युनियन होइन, गोजामुमको युनियन, बिजिपिएमको युनियनहरू सबै मिलेर चाहिँ सर्किट हाउसमा यो साइन भएको। मलाई थाहा पनि छैन यहाँ के के उ त्यो भएको। यो सर्किट हाउसमा साइन भएको date is on the या डेट कहाँ लेखेको छ, लास्ट इयर। सो यो साइन भयो अनि यो अग्रिमेन्टको मुताबिक काम हुनु थाल्यो। अब हामीले साइन गरेको छ भने हामीले त्यो त्यसमा पार्टी छ, हाम्रो युनियन त्यो पार्टी छ भने त यो अग्रिमेन्टमा त हामी त एक्सेप्ट गर्नु पर्यो नि त होइन। तर पनि गाउँलेहरूले मलाई भेट्नु आयो अस्ति भर्खर, त्यहाँदेखि म त्यहाँ गाउँमा पनि गएर हेरेँ अनि मैले भने म मालिकसँग कुरा गरेर यो जुन चाहिँ फेन्सिङ छ यो छ यसको विषयमा के गर्नु सक्छ कि भनेर म कुरा गर्छु। दो अग्रिमेन्टमा मालिकले फेन्सिङ गर्नु पाउँछ भनेर ल्याएको होइन, तर पनि म कुरा गरिदिन्छु। त्यसको पछि तपाईँहरूले जे भन्नुहुन्छ होइन हामी आन्दोलनमै जान्छौँ भने पनि म आन्दोलनमा तपाईँहरूसँग जाइदिन्छु, होइन लु मिलेर नै गर्ने भन्यो भने म त्यो पनि सपोर्ट गर्छु। तर त्यो होटल बन्नोस् नबन्नोस् त्यसमा यति पनि मेरो व्यक्तिगत अनि मेरो पार्टीको अनि मेरो सभासदको व्यक्तिगत त्यहाँ के पनि छैन होइन। तर के चाहिँ मन दुख्दो कुरा चाहिँ के चाहिँ रहेछ भन्दाखेरि यत्रो हामीले पाइ नपाइकन पनि सङ्घर्ष गर्यो होइन, चित्रे हटाउनेपट्टि जाँदाखेरि आजको दिनमा सबै जे जे अग्रिमेन्ट गरेको थियो उहाँहरू घुँडा टेक्यो, मालिक घुँडा टेक्यो। म जग्गा जग्गा जान्छु, मैले रङनितमा जे अग्रिमेन्ट भएको छ त्यो अरू जग्गाले पनि, किनभने त्यसमा अग्रिमेन्टमा त्यो होटलमा जतिजना काम गर्छ होइन त्यो रङनितको छोराछोरीहरूले, त्यहाँ जति एउटा इनोभा जति एउटा टुरिस्ट त्यो बाहिरको जस्तो मकैबारीमा जुन चाहिँ अनित थापासँग मिलेर खोल्यो नि, जङ्गा पानीमा खोल्यो नि, काम लोकल त्यो एरियाको मान्छेले काम पाएको छैन, काम दिएको जस्तो गर्छ, यति साह्रो बनाउँछ, रिजाइन गर्ने बाध्यता हुन्छ। तर यसमा के भएको थियो, अर्को कुरा होमस्टे बनाउँछ त्यहाँको गाउँले होइन, ट्रेड लाइसेन्सको लागि नो अब्जेक्सन, उनीहरूले ब्ल्याङ्केट नो अब्जेक्सन दिन्छ भनेको थियो। त्यहाँ यहाँ अग्रिमेन्टमै छ 100 बेडेड हस्पिटल कि कति के बनाउँछ भनेर, मैले चलाउँदिनँ है त्यो, मलाई के उहाँहरूले 100 बेडेड हस्पिटल कमर्सियल बनाएर त्यहाँको मान्छेहरूको बासिन्दाहरूको लागि फ्री स्टे सँगसँगै के पो टुरिज्म एक्टिभिटिज जे गर्नु छ उहाँ त्यहाँ म्युजियम बनाउँछु अनि त्यहाँ चियापत्ती बिक्री गर्नेहरू सबै त्यहाँ गाउँको युवा भाइ बहिनीहरूलाई। सो मलाई भित्र मैले नपसेर तर मलाई व्यक्तिगत रूपमा चाहिँ यो हाम्रो जुन चाहिँ त्यागले, हाम्रो जुन चाहिँ कष्टले चाहिँ यो चाहिँ ऐतिहासिक एउटा सम्झौता भएको जस्तो लागेको थियो। तर पनि गाउँलेहरू मानेन भने म गाउँलेहरूकै साइड, त्यति बेला पनि रङनितलाई माया, यति बेला पनि माया होइन। मलाई के पाउनु न उ त्यो उहाँहरूको मालिककोमा गएर यो प्लान निकालेर अस्ति भर्खर यहाँको एकजना आर्किटेक्ट पठाएर यो प्लानमा चाहिँ के के गर्नु सक्छ राम्रो भनेर पठाउनु किन चाहिँ यतिसम्म कि यो जुन चाहिँ एरिया छ त्यहाँ हामीले श्रमदान दिएर एउटा सुपर टुरिस्ट स्पट हामीले कसरी चाहिँ imagine out of the box creative सोच विचार गरेर गर्नु, मै पैसा हाल्छु श्रमदान गरौँ भनेर, बुझ्नु भएन। अनि यो एन एकछिन यो सबै सोच विचार लिएर हामी अगाडि आएको। अन्तमा यही भन्छु, आज विमल दाजुले मेरो कन्ट्र्याक्टर, आफू म कन्ट्र्याक्टरको नाम पनि चिन्दिनँ, म भेटेको पनि छुइनँ। अजित अग्रवालसँग मेरो सेकेन्ड मिटिङ, फर्स्ट मिटिङ त युनियनहरूसँग, योपालि एक हप्ता उहाँहरूसँग मिटिङ गरेर यो प्लानको लागि म गएको। अनि म यसको पछि उहाँहरूसँग मिटिङ गरेर गाउँलेहरूसँग मिटिङ गर्ने भएको थिएँ होइन। अब अन्तमा जनता नै सर्वोपरि हो। आइजिजिएफ जनताको खिलाफ कहिले पनि जान्दैन। हामी फर्स्ट फ्लसमा बोनस अग्रिमेन्ट हुनुपर्छ भनेर जनताको आवाज उठाइरहेछ। आज कतिवटा दाजुहरूले, कतिवटा व्यक्तिले फर्स्ट फ्लस चाहिँ उठाउनुपर्छ भन्छ। जहाँ फर्स्ट फ्लसको प्लकिङ हुन्छ, जिटिएको जो चिफले फर्स्ट फ्लसमै बोनस निगोसिएसन हुनुपर्छ भन्छ, उहाँको कर्मचारी, म त कर्मचारी भन्छु, जिटिएको कर्मचारी भाइले जहाँ फर्स्ट फ्लस हुन्छ उसको पोस्ट हालिहाल्छ। सो जनताको खिलाफ उहाँहरू बग्छ, म चाहिँ जनताको खिलाफ कहिले पनि बग्दिनँ। रङनित र चित्रेले होइन यो डाङडुङै गर्नुपर्छ, यो अग्रिमेन्ट जलाइदिउँ भन्यो भने पनि I am ready, I will support them. तर मैले जे गरेको थिएँ त्यो पानी नखाएको पनि, हिजो मैले सुन्नुमा आएको भाइले मलाई भन्दै थियो कि कोभिडको टाइममा वन्दना राईलाई मेरो केसको लागि उहाँहरूले पैसा उठाएर मलाई दियो। मैले मेरो केसको लागि आफै लडेको छु। उहाँहरूको केसको लागि कतिवटा बिलहरू मैले नै तिरेको छु, किनभने श्रमिकहरूको छोराछोरीलाई 1 करोडको मानहानि हाल्दा पुलिस प्रशासनको दबाउ हुँदाखेरि म त्यहाँ उभिएर पुलिससँग पनि म लडेको छु। त्यति बेला गोजा मुमो भागो प्रमाले मलाई पक्ला भनेको, बगान बन्द गर्नु त कहाँ भोक हडताल बस्छौ, बगान खोल्नु भोक हडताल बस्छ, मलाई हामीलाई खिसी गरेको। विमल दाजुको गाडी उहाँ फर्किनु भएको थियो, हामी भोक हडताल बस्दाखेरि वुर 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 गयो, एकताल पनि सोधेन भाइ किन चाहिँ भोक हडताल बसेको। जस्तै उहाँ जिटिएको लागि भोक हडताल बस्दाखेरि म पुगेको थिएँ। तर आजको दिनमा आएर चाहिँ अजय एडवर्ड्सले कुन चाहिँ कन्ट्र्याक्टर कुन चाहिँ मालिककोबाट पैसा खाएको छ, यो खाले हो भने मेरो परिवार, भगवान्ले मेरो परिवार अनि मलाई ठुलो सराप दियोस्, म कहिले पनि उठ्नु नपाऊँ। म जिन्दगीभरि गरिब आमा बाउको आठाना खाएको छु भने उहाँहरूलाई दबाउनुको लागि होइन, अन्तमा त्यही हो, फुलको आँखा फुलै संसार होइन, भ्रष्टाचार अनि कमिसनको। त्यति बेला जब दावा साङ्गेले त्यहाँ बुलडोजरहरू हालेर उ त्यो गर्दाखेरि गाउँको मान्छेले हामीलाई भन्दाखेरि त्यति बेला उनीहरूले त्यहाँ सपोर्ट गर्दै थियो। आजको दिनमा कुन चाहिँ मालिकले कुन चाहिँ कन्ट्र्याक्टर ल्याएको छ, हाम्रो चिलाइ नकनाई यो अग्रिमेन्ट गाउँले युनियनहरू बनाएर किन साइन गरेको, किन साइन गरेको?
त्यही अग्रिमेन्टमा अलिकति जाउँ। त्यो अग्रिमेन्ट जुन जब गरियो नि, जब त्यो सुरुवातमा पनि त्यो फेन्सिङलाई लिएर नै थियो है, त्यहाँनिर बाटोलाई लिएर थियो इन्क्रोचमेन्ट। तर अब त्यो जब तपाईँहरूको त्यो एग्रिमेन्ट हुँदाखेरि होइन, त्यो एग्रिमेन्ट गर्दाखेरि
थिएन, थिएन। फेन्सिङको लागि यहाँ सुन्नु, के को लागि सङ्घर्ष के को लागि थियो भन्दाखेरि फेन्सिङको लागि थिएन। सङ्घर्ष चाहिँ चित्रे बजार उठा, त्यो मुनि मुनि घर, जितेनकै घर, कतिवटाको घर यो इलिगल भयो, यो डेमोलिस गर्नुपर्छ, यिनीहरूलाई यो गाउँबाट यिनीहरूको इलिगल अकुपेसन भएको छ भने मुद्दा त्यहाँ थियो, मुद्दा त्यहाँ थियो।
होइन, जान्नु चाहिँ यो चाहेको नि, जब त्यो एग्रिमेन्ट गर्दाखेरि त त्यहाँनिर फेन्सिङ कुराहरू पनि मेन्सन गरिएको छ नि, त्यति बेला चाहिँ त्यो कुरोहरू कति फेन्सिङहरू गर्नु सकिन्थ्यो, केही त्यसको क्राइटेरिया?
अनि हेर्नुहोस्, यो अग्रिमेन्ट नि, म यो अग्रिमेन्टमा म इन्भल्भ थिएन। गाउँवासी, युनियन, सभासद होइन, अनि अन्य यो फेन्सिङ थियो। तर मैले आज यो 2-3 दिन अगाडि म मालिककोमा जानु अगाडि मैले यो फेन्सिङ हेर्दाखेरि हेर्नुहोस्, two roads shall be constructed simultaneously, one leading to the village shall be used by the residents of Kanchan Tea Estate connecting Chardura Community Hall, and another one exclusively leading to the factory of the tea estate leading from Lower Chitre Bazaar. Both the roads will be constructed by the management under the supervision of PWD department with guardrails and shall take all protective measures so that no damage is caused to any dwellings. अब यो बाटोको कुरा छ, यहाँ स्पष्ट लेखेको छ होइन। यो एउटा हो, के लेखेको छ भन्दाखेरि अर्को यहाँ the man हेर्नुहोस् है, यो जुन चाहिँ यहाँ हेर्नुहोस् है, it is main मलाई प्लिज सोध्नुहोस्। Okay, it is agreed that the wall in the back of the shops number 17 to 22 shall be curtailed to a height of 4 feet. 17 देखि 22 दोकानको नम्बरको वाल चाहिँ 4 फिट आउँछ। But a full wall shall be constructed with all the fencing required for the security. त्यो जग्गाको सेक्युरिटीको लागि 1 देखि 16 चाहिँ दिवाल बनाउनु पर्छ। Full wall shall be constructed with all the fencing required for the security from shops number 1 to 6 onwards, and the entire land under the tea tourism lease shall be butted and bounded by a brick wall to the desired height of the management. नेपालीमा भन्नु हो भने 1 देखि 16 चाहिँ फुल वाल आउँछ भनेको छ। 17 देखि 22 चाहिँ अहिले जुन चाहिँ वाल छ, जुन चाहिँ प्रजातान्त्रिकको कन्ट्र्याक्टर र भाइहरूले बनाउँदै, त्यो चाहिँ भत्काएर जान्छ। 1 देखि 16मा चाहिँ वाल जान्छ। अनि एउटा ब्रिक वाल चाहिँ desired height of the management त्यो चाहिँ वरिपरि जान्छ, जुन चाहिँ मुनिको अहिले कम्प्लेन छ होइन। यो यहाँ स्पष्ट लेखेको थियो नि। यति बेला अग्रिमेन्ट साइन गर्नु अगाडि यहाँ जेबी तामाङ होइन, यहाँ सुरज जो गोजा मोमोको साइन गर्नु अगाडि चाहिँ यो कुरा हुनु पर्थ्यो नि त। अब अहिले कुरा भएर चाहिँ आइजिजिएफ सभासदले पैसा खायो, अजय एडवर्ड्सले पैसा खायो भन्ने त कुरा आउँदैन नि त। सो तर रङ्गीतवासीलाई म तन मन धन, हाम्रो लागि गोर्खाल्यान्ड भन्दा प्यारो कमानको इस्युज हो है, बुझ्नुहोस् है। यो किन आजसम्म चुप लागेको भन्दाखेरि किनभने यो अग्रिमेन्टमा लेखेको थियो नि त। हामी त अग्रिमेन्टमा हामी साइन गरेको छौँ भने अग्रिमेन्ट हामीले कदर गर्नु पर्यो नि त। तर यो अग्रिमेन्ट भोलिको दिन फोड्ने, आन्दोलनमा लाग्ने एक नम्बर अजय एडवर्ड्स त्यहाँ बसेको हुन्छ। अन्तमा उहाँहरूले होइन हुँदै हुँदैन, हामीलाई थाहा थिएन यो ब्रिक वाल यस्तो च्याचुत पार्यो जनताको खिलाफमा। आइजिजिएफ अनि हामी कहिले पनि जान्दैन। त्यहाँ होटेल बनायो भने हामीलाई पर्सनल व्यक्तिगत फाइदा, हाम्रो युनियनलाई फाइदा, हाम्रो पार्टीलाई फाइदा, आठ आनाको फाइदा छैन। उल्टा यहाँ त मालिकसँग लडेर लडेर, सरकारसँग लडेर लडेर कतिवटा केस खायो त्यसको लागि। त्यति बेला चाहिँ उनीहरू चाहिँ उतापट्टि, उनीहरू चाहिँ वाल बनाउने, बुलडोजर बनाउने, स्कुल हटाउने, 5 स्टार होटल त्यति बेला हटाउने। त्यति बेला गाउँ आजको दिनमा सबले आएर साइन गरेको छ, उनीहरूको पार्टीले साइन गरेको छ। आजको दिन चाहिँ खुट्टा झिकेर चाहिँ अजय एडवर्ड्सले पैसा खायो, त्यस कारण चुप लाएर बसेको छ। अग्रिमेन्ट खुलासा छ, यो अग्रिमेन्ट सबैलाई बुझायो, गाउँ समाज सबैलाई बुझाएर यो अग्रिमेन्टमा काम हुँदैछ भने म के भन्नु त्यसमा? यहाँ त हाम्रो मान्छेले साइन गरेको छ, तर अन्तमा सबै मिलेर होइन यो हुनु हुँदैन भन्यो भने जितेन सभासद अनि हामी त खुसी हुन्छौँ नहोस् भनेर, तर अग्रिमेन्ट साइन गरेको छ भने भोलिको दिनमा एउटा लिगल कम्प्लिकेसन नआओस् भन्ने मात्रै हो। तर यही हो यो दुईटा नीति, दुईटा नीति।
जुन चाहिँ बाटो अहिले खोल्दैछ नि एकदम बेहाल अवस्थामा, त्यहाँ चाहिँ अझै एडवर्ड पुगेको छैन भनिरहेछ नि।
अनि यो कन्ट्र्याक्टर जो भन्दैछ नि, कन्ट्र्याक्टर नि, म यो स्पेसिफिक म उहाँको नाम चिन्दिनँ, उहाँलाई मैले कहिले भेटाएको छुइनँ होइन, म कहिले उहाँसँग के सङ्गति पनि गरेको छुइनँ। पहिला जिएनएलएफको टाइममा, सुभाष घिसिङको टाइममा पुरानो कन्ट्र्याक्टरमा नि घाइँगुइँ सुनेको मात्रै, नाम पनि छैन, मलाई थाहा छैन। अनि त्यस्तो हाम्रो दाजुभाइहरूले जुन चाहिँ भन्दैछ नि होइन, यसको विषयमा हेर्नुहोस्, नाम कमाउनु भनेको बाजे बोजू आमा बाउदेखि नाम भत्काउनु भनेको एकै रातको कुरा हो। सो यसमा जुन चाहिँ कार्यवाही हामीले गर्छौँ यो पक्कै गर्ने हो होइन। अनि तपाईँहरूको यो सोच विचारमा जुन चाहिँ प्रकारले पानीमा पनि हरेक पानीमा 2 लाख रुपियाँ, इलिगल कन्स्ट्रक्सन 9-10 तला, कुरा बुझ्नु भएन। मेरो भिडियो सार्वजनिक भएर के पो उहाँहरूलाई लाभ भएको, यो प्रकारको पोलिटिक्स हामी गर्दैनौँ। हामी जे बोल्छौँ त्यही गर्छौँ
होइन, जुन चाहिँ अहिले ग्राउन्ड जिरोमा जुन एउटा बेहाल अवस्थामा जुन खोलिरहेको रोड खोलिरहेको छ त्यहाँमाथि गुनासो, त्यहाँमाथि चाहिँ अझै एडवर्ड आइपुगेन, आइपुग्नु सकिरहेको छैन भन्ने उहाँहरूको गुनासो छ।
होइन। म हेर्नुहोस्, मलाई हेर्नुहोस्, मेरो समय छैन, हेर्नुहोस् होइन, पार्टी भर्खर खोलेको होइन, ग्रासरुट्स मुभमेन्ट भइरहेछ, यो सबै भइरहेछ।
त्योमाथि तपाईँको नजर के छ?
मलाई बोलायो, चित्रे बजार बोलायो, म एक्लै मोटर बाइकमा गयो एक हप्ता अगाडि, त्यहाँ प्रब्लम छ भनेर एक हप्ता अगाडि म त्यहाँ पुगेँ नि त, हेरेँ। अनि त्यसको पछि म मालिकलाई भेट्छु भने, त्यहाँदेखि मेरो इन्जिनियरहरू जो छ त्यहाँ गएर मालिकले जे कुरा भनेको छ त्यसमा मिल्छ कि मिल्दैन भनेर एउटा ड्रइङ उहाँहरूलाई देखाउने, उहाँहरूले मिल्दैन हुँदैन हामी मान्दै मान्दैन भने it is okay. यो त म त उहाँहरूलाई त्यति बेला 2021-22 पनि सघाउनु पुगेको थिएँ, आज पनि सघाउनु पुगेको छु। मेरो लागि कसले पनि पैसा जम्माएर मेरो केसको लागि कसले पनि गरेको छैन। उल्टा मैले उहाँहरूलाई मालिकले केस लाउँदाखेरि हाइकोर्टमै होस् जहाँसुकै होस् हामी लड्छौँ, मलाई पैसाको धम्की नदिनुहोस् भनेर लडेकै हो। त्यसताक उनीहरू चाहिँ उतापट्टि थियो, त्यति बेला चाहिँ मालिककोबाट कन्ट्र्याक्ट पाइरहँदाखेरि चाहिँ सबै राम्रो। आजको दिनमा हामीलाई यो अग्रिमेन्टको बेसिसमा दुईटा बाटो बनाउँछ भनेर भनेको छ। यो अग्रिमेन्ट त्यति बेला हामीले हुँदैन भन्नु पर्थ्यो नि त, तर अग्रिमेन्ट भएको छ भने त हामी त कदर त गर्नु पऱ्यो नि त। भोलिको दिनमा this is a document, this is a document नि, यहाँ साइन गरेको छ नि, सो यसको कदर हुनुपर्छ मात्रै भनेको। तर भोलि होइन आन्दोलन जाउँ, जेल हाल्छ के हाल्छ, म तयारी छु नि।
तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट चाहिँ यदि यो मालिक पक्षले यो माथि न्याय दिएन भने चाहिँ सडकमा ओर्लिने, यो श्रमिक आन्दोलनमा जाने चुनौतीहरू पनि दिइसक्नु।
हेर्नुहोस् है, हेर्नुहोस्, उहाँहरूको जे गर्नुपर्छ जातिको निम्ति हो भने मेरो के पनि छैन, म बधाई नै दिन्छु। तर जातिको निम्ति हुनुपर्छ। बङ्गालको एजेन्ट भएर जुन चाहिँ उहाँहरूले जीवन बिताइरहेको छ नि, उहाँलाई पत्याउँछ कि पत्याउँदैन? हरेक पानीको पाइपमा 2 लाख रुपियाँ खाँदैछ नि, भिडियोहरू भाइरल भएको थियो नि, रेकर्डिङहरू होइन, त्यस्तो हो होइन। अनि आफ्नो घर चाहिँ इलिगल बनाएर 10 तला बनाउनेहरूलाई चाहिँ पत्याउँछ पत्याउँदैन जनताले होइन। अनि अन्तमा म के भन्छु भन्दाखेरि जातिको लागि, श्रमिकको लागि, बोनसको लागि, मिनिमम वेजको लागि जसले गर्छ म welcome गर्छु। तर अस्तिको बोनसको जस्तो हुनु हुँदैन। माथिबाट प्रशासनले फोन गर्दाखेरि धरनामा नजा, स्ट्राइक नगर भन्दाखेरि चाहिँ हस्पिटलमा सिरियस भएको एक्टिङ, यो खाले दुईटा नीति चाहिँ हुनु हुँदैन। जनताका लागि बोल्नु हो भने होइन, एसपीको अफिसमा गएर 2017मा रुई कराई होइन, म त मदन तामाङ केसमा फसेको थिएँ होइन, नानीहरू पनि बढेको देख्नु पाएन भन्ने त्यो डर छेरुवा एक्टिङ चाहिँ गर्नु हुँदैन। जनताको लागि हो भने केस खानुपर्छ, जेल जानुपर्छ, सबै रेडी हुनुपर्छ।
रङनितको है, रङनितवासीको श्रमिकको लागि तपाईँले भोक हडताल बस्नुभयो, दुनियाँभरको गर्नुभयो, त्यहाँनिर अब एकदमै हामीले पनि सबैले देखिरहेको छौँ। तर यो अहिले त्यही रङनितवासीको अहिले चियापत्ती कहाँ भरपुर बनाएको छ, बाटो वरिपरि एकदम त्यहाँनिर डामाडोल हालत छ। तपाईँले गरेको जुन त्यहाँनिर बेकार गयो जस्तो तपाईँलाई फिल भएन अहिले?
हेर्नुहोस्, त्यही त भनेको होइन, मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, त्यहाँ म फर्स्ट अफ अल मलाई जहाँ बोलाए म गएको छु, अरू दिनमा त म घरै त बसेको छुइनँ। अब यही समय घर 7 बजी निक्लिन्छु, रात 12 बजी घर पस्छु। सबै पार्टीको ग्रासरुट लिडर्सहरू उहाँहरूलाई छोडेर मलाई जोइन गर्दैछ। बिजिपिएमको त सोह्र पटक आउँदैछ, गोजा मोमोको आउँदैछ, जिएनएलएफको आउँदैछ। मेरो समय आजको दिनमा रङनितको लागि थिएन, तर त्यहाँ हाम्रो सभासद थियो अनि मलाई उहाँहरूले भेट्नु आयो। भेट्नु आउने 2 दिन पछि नै म मोटर बाइकमा एक्लै समय निकालेर, त्यति बेला पनि दुईवटा समर्थन प्रोग्राम थियो, म गएर रङनितको त्यो जुन चाहिँ माथिको त्यो चित्रेको दोकानहरू हेरेँ, उहाँहरूसँग कुरा गरेँ, म मालिकसँग कुरा गर्छु। सो मेरो उद्देश्यमा म गर्दैछु, तर म त्यो बगानमा गएर बाटो कसरी बनाउँदैछ, के गर्दैछ, यो मैले ग्राउन्ड जिरोमा गएर हेर्ने मौका पाएको छुइनँ। म यति नै भन्नु चाहन्छु रङनितवासीलाई, तपाईँले पत्याउनु हुन्छ हुँदैन होइन, अजय भाइ एक्लै भए पनि तपाईँहरूको साथमा हुन्छ होइन, पहिला पनि थियो, अहिले पनि छ होइन। मिसकम्युनिकेसन कहिले पनि नगर्नु होइन, यसमा दुई मत नहुनु। अरू सबै भागेर गयो भने पनि म चाहिँ तपाईँहरूसँग खडा हुन्छु। मालिकलाई भेट्ने अनुमति तपाईँहरूले दिनुभएको थियो, म मालिकसँग भेटेँ, उहाँसँग कुरा गरेँ, यो प्लानहरू जुन चाहिँ आउँदैछ तपाईँहरूसँग बसेर डिस्कस गर्छु। अन्तमा तपाईँहरूको हातमा छ, नगर्ने एकदमै नगर्ने, त्यसमा म नम्बर 1 अगाडि हुन्छु। गर्ने मिलेर गर्ने, मालिकसँग लु दुइटै विन विन हुनुपर्छ भन्यो भने त्यसमा पनि मेरो सपोर्ट छ। अर्को कुरा हेर्नुहोस्, यो 40 वर्षमा जुन चाहिँ प्रकारको बगानको चिया मजदुरहरूसँग खेलाइची भइरहेछ नि, यो पोलिटिकल नेतृत्वहरूले गर्दा भएको। मलाई यहाँ डिटिएको त्यति बेला सेक्रेटरीले, त्यति बेला म पोलिटिक्समा पनि थिएन, मलाई डाइरेक्ट भनेको, जिएनएलएफको टाइममा पनि बोनसको टाइममा पैसा मिलाउँथ्यो अरे, वेजेस इन्क्रिजको टाइममा पनि पार्टी फन्डमा मिलाउँथ्यो अरे, होइन। पछि गोजामुमो टाइममा पनि यो भएको कुरा अरे, त्यति बेला दाम बढेर कहाँ पुगेको अरे, होइन। यसले गर्दाखेरि आज लेबरको या हेल्पर काम गर्नु बजारमा 700 रुपियाँ, तर हाम्रो चिया श्रमिकहरूको 220 रुपियाँ। हिजो मात्रै होइन, डिटिए होइन, अर्को आइटिआईको क्यालकाटाबाट आइटिआई जुन चाहिँ उ त्यो छ, आएर मलाई घरमा भेट्यो अनि भन्यो कि यो फर्स्ट फ्लसको यस्तो, मैले डाइरेक्ट भने हेर्नुहोस् फर्स्ट फ्लसमै बोनसको कुरा हुनुपर्छ, तपाईँहरूले छिटोभन्दा छिटो एउटा मिटिङ चाहिँ यो डिस्कसन चाहिँ खोल्नुपर्छ। अनि विगतको दिनहरू जस्तो हामीलाई त्यो पैसा रुपियाँ दिने काम छैन। हेर्नुहोस् कहाँबाट थाल्छ भन्दाखेरि नि, म यो दाजुहरूको अफिस गएको पहिला, भाइलाई अजय भाइलाई 1 किलो चियापत्ती फर्स्ट फ्लसको दामी भनेर मलाई पार्टी अफिसमा दिएको, को म्यानेजरले दिएको। चियापत्तीदेखि नै थाल्छ। तक्दा कमानमा म जाँदाखेरि त्यहाँ म्यानेजरसँग कुरा गर्नु जाँदा 1 किलो फर्स्ट फ्लसको गोल्डन कलरमा ऱ्याप गरेको मलाई दिएको थियो। मैले माथि गएर उहाँलाई फर्काइदिएँ, होइन मलाई च्यान्दैन। यो चियापत्तीदेखि थाल्छ, त्यहाँदेखि पार्टी फन्डदेखि थाल्छ, यो इत्यादि। त्यसकारण त आज चिया कमानको यस्तो हालत। रङ्गनितवासीलाई म त्यही भन्छु, हेर्नुहोस्, जित लेबरको पनि जित हुनुपर्छ, त्यहाँको बासिन्दाहरूको पनि जित हुनुपर्छ, अनि क्यापिटल र इन्डस्ट्रीको पनि जित हुनुपर्छ। यो 40 सालमा मालिकको मात्रै जित भइरहेको थियो, लेबर र त्यहाँको बसीबासो गर्नेहरूको हार। अनि त्यसकारण त 220मा आज जीवन बिताउनु परिरहेछ। हाम्रो सोचाइ, हाम्रो पार्टीको सोचाइ हो, विन विन हुनुपर्छ, होइन। बासिन्दारहरूले र लेबरले मात्रै जित्यो भने क्यापिटल र मालिक डाँडा काट्छ, भाग्छ, होइन। क्यापिटल मात्रै जित्यो, मालिक मात्रै जित्यो भने लेबरको 220 हुन्छ, अनि हरेक बोनसमा रुई कराई गर्नुपर्छ। विन विन सिचुएसन भयो भने दार्जिलिङको चियापत्ती पनि 100 वर्ष पनि यो अगाडि बढ्छ। अनि हाम्रो मानिसहरूले 220देखि 500 600 रुपियाँ पाउने सम्भावना हुन्छ। यसमा हामी हिँडिरहेका छौँ। रङ्गनितवासीलाई म भन्नु चाहन्छु, म व्यस्तताले गर्दाखेरि तपाईँहरूकोमा घरिघरि आउनु पाएन होला, मलाई त्यसको लागि मलाई माफ गरिदिनुहोस्। तर लास्टमा मैले जे तपाईँहरूसँग कुरा राखेको छु लास्ट यो एक हप्ता अगाडि, कि मालिकले गएर म तपाईँहरूको लागि म डिस्कसन गर्छु, मान्छ मान्दैन म भन्नु सक्दिनँ, मालिकले के भनेको छ म तपाईँहरूको अगाडि मैले राख्छु, त्यसको पछि तपाईँहरूले गर्नु दिने हो वेल एन्ड गुड, होइन आन्दोलनमा लड्ने हो, केस खाने हो, त्यो केसमा म पनि संलग्न भएर तन मन धनसँग तपाईँहरूसँग जुन चाहिँ माया र उ त्यो थियो त्यही नै गर्छु। अनि पोलिटिसाइज नगर्नुहोस्, होइन। त्यहाँ मैले देखेँ के पो अनित दाजुको अफिसमा गएर अजय एडवर्ड्सले त हाम्रो लागि थियो, तर बोरामा हालेर त्यो 7-8 जना जो बीजीपीएमको समर्थकहरूले यो पोलिटिकल बनाउनु खोज्दैछ। मेरो लागि रङ्गनीत कहिले पनि पोलिटिकल थिएन, कहिले पनि थिएन। त्यहाँको दुःख उहाँहरूले मलाई सुनाउनु आयो, हस्याङ पस्याङ त्यो दिन मलाई याद छ, आलो छ। उहाँहरू रुवाबासी गरेको यहाँ ग्लेनरिजमा आएर, मुनिको रेस्टुरेन्टमा आएर, अनि मैले उहाँहरूकै छेउमा गएर अजित अग्रवालसँग बात गरेको, त्यसको पछि लडाइँ खेलेको, त्यसको पछि केस खाएको, पाउनु के पनि छैन, तर तपाईँहरूको मायामा मलाई त्यति नै हो। आज पनि होइन, तपाईँहरूले जे भन्नुहुन्छ लास्टमा अजय एडवर्ड्सको इच्छा होइन त्यहाँ, त्यति बेला पनि तपाईँहरूकै इच्छामा काम गरेको थिएँ, अहिले पनि तपाईँहरूकै इच्छामा काम गरेको छु। यो जुन चाहिँ बाटोको कुरा गर्दैछ, चियापत्ती गाछ निकाल्यो, यो अग्रिमेन्ट चाहिँ किन साइन गरेको यो अन्य पार्टीहरूले, अनि आज चाहिँ मैले पैसा खाएँ भन्ने कुरा गर्दैछ। ठिकै छ, यो अग्रिमेन्ट जहाँसुकै जाओस्, रङ्गनितवासीले जे हुन्छ म उहाँहरू जस्तो उहाँहरूको कन्ट्र्याक्टरले काम पाउँदाखेरि चाहिँ चुप लाएर बस्नु, उहाँहरूको कन्ट्र्याक्टर निक्लेर मालिकले अर्को ल्याउँदाखेरि चाहिँ कमिसनको लागि रुई चिचाइ गर्नु म चाहिँ होइन। म कन्सिस्टेन्ट तपाईँहरूसँग थिएँ, छु, फ्युचरमा पनि म तपाईँहरूसँगै रहनेछु। तपाईँहरूले मलाई अपनाउनुहुन्छ कि मेरो विषयमा नराम्रो बोल्नुहुन्छ कि के चिताउनुहुन्छ, मलाई त्योसँग मतलब छैन। मेरो कर्म रङ्गनीतको लागि पहिल्यैदेखि गरेको, आज पनि म गर्छु।
तपाईँलाई एउटा अन्तिम प्रश्न थियो, जुन चाहिँ रङ्गलीलाई लिएर तपाईँलाई केही दिन अगाडि पनि तपाईँमाथि आरोप थियो है, यो जुन रङ्गलीलाई लिएर चाहिँ तपाईँले कमिसन खाएको भन्ने आरोप थियो र अहिले पनि कहीँ कतै चाहिँ त्यो मिले भगत भनेपछि कमिसनमाथि नै एउटा साङ्केत गरेको देखियो र तपाईँले केही दिन अगाडि जुन तपाईँमाथिको आरोप लागेपछि चाहिँ तपाईँले मानहानि मुद्दाको कुरा गर्नुभएको थियो है, तर अब यो मानहानि मुद्दा अहिलेसम्म फिर्ता परेको छैन र यहाँनिर चाहिँ आज पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका यो दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोक कान्त थुलुङले खुला तपाईँलाई च्यालेन्ज गरेको छ नि है, यो यदि यो मानहानि मुद्दा हाल्छ भने चाहिँ हाइकोर्टमा हालोस् भनेर तपाईँमाथि च्यालेन्ज छ।
हाल्दैछ या हाल्दैछ, के च्यालेन्ज गर्यो उहाँले?
यो यसलाई अब कसरी लिनुहुन्छ? यो च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ या तपाईँ यो मानहानि मुद्दामा जानुहुन्छ कि जानु?
मेरो लागि उहाँ फ्याक्टरै होइन। जसले चाहिँ इलिगल काम गर्छ होइन, इलिगल कन्स्ट्रक्सन गर्छ होइन, जसले चाहिँ इन्कम सोर्स छैन तर जस्तो खाले सम्पत्ति र फ्ल्याट बनाएको जुन चाहिँ हामीले सुन्नुमा आउँदैछ होइन, उहाँहरू जस्तो होइन होइन। जसले चाहिँ कमिसनमा उहाँको परिवारले होइन, जुन चाहिँ हामीले सुन्नुमा आउँदैछौँ, सार्वजनिक सोसियल मिडियामा आयो, यो उहाँहरू जस्तो होइन। सो त्यो खाले सोच विचार नमिल्नेसँग म दौतारे नै सोच्दिनँ होइन। उहाँहरूलाई त्यही भन्नु चाहन्छु, फुलको आँखामा फुलै संसार, कमिसनको आँखामा संसारै कमिसनमा चलिरहेछ, भ्रष्टाचारको आँखामा सबैजना भ्रष्ट। जाति हुनुहोस् होइन, स्वास्थ्य हुनुहोस्, 100% आउँदै होइन।
अनि यो मानहानि मुद्दा चाहिँ तपाईँले कहाँबाट गर्नुहुन्छ मानहानि?
त्यो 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 उहाँ किन होइन हाइकोर्टमै हाल्छ कि सुप्रिममा हाल्छ होइन, उहाँहरूलाई त मदन तामाङको केसमा क्यालकटा जाने बानी छ, सो उहाँहरूलाई सुविस्ताको लागि हाइकोर्टमै भन्यो, ठिकै छ, हेर्दै जाउँ न कहाँ कहाँ हाल्छ।
अनि उहाँहरूले चाहिँ हाइकोर्टबाटै हालेर देखाओस् न मानहानि मुद्दा।
दाजु, यो रङनिटको केसमा एउटा सुविस्ता।
तर यहाँ सुन्नुहोस् है, पोलिटिक्स र यो उ त्यो भने नि होइन, हामीले अहिले जसले हामीलाई चोर भन्छ, जसले हामीलाई पग्ला भन्छ, रुदेन सादाको अगेन्स्टमा पनि एउटा केस हाल्दैछ, यो हाम्रो कर्मचारी भाइ शर्मा भाइलाई पनि हाल्दैछ। उसको ड्युटी तुरिन्छ है, जिटिए सधैँभरि होइन, उसको ड्युटी तुरिन्छ, तर केस चाहिँ जिन्दगीभरिको लागि हो होइन। अनि यो एउटा के होइन भन्दाखेरि एउटा यो थ्रेटन होइन, तर उहाँहरूले हामीलाई चोर, हामीलाई घुसखोर जुन चाहिँ हामी होइनै होइन, त्यसको लागि हामीले यो स्टेप उठाउनै पर्छ to prove our innocence, to prove our innocence. कन्ट्र्याक्टरलाई भेट्यो, कन्ट्र्याक्टर चिन्दैन पनि, को हो नाम को हो त्यो, एकताल भेटघाट पनि भएको छैन, फोन पनि भएको छैन, मालिकसँग मिल्यो भन्दैछ, एकताल मालिकसँग युनियनहरूसँग समाजहरूसँग भेटेको, अर्कोचोटि मालिकलाई उहाँहरूले नै म जानु सक्छु भनेर उहाँहरूलाई सोधेर गएको। अब यो खाले चोर, यो खाले भ्रष्टाचार, यो खाले कमिसनखोर भन्यो भने हामी केस दर्ता गर्नु चाहिँ उहाँहरूलाई होचो बनाउनु, उहाँहरूलाई नराम्रो भन्नु होइन होइन। उहाँहरू स्वस्थ राखोस्, उहाँहरू एकदमै राम्रो भएर जाओस्, तर हाम्रो काम हामीले गर्नुपर्छ।